घर अगाडिको बाटो कसले बनाउँछ होला? हामीले तिर्ने कर चाहिँ कहाँ जान्छ? अनि देशको सरकार कसरी चल्छ? आज हामी नेपालको यही सरकारी संरचनालाई एकदमै सरल भाषामा बुझ्ने प्रयास गर्नेछौँ र यसले हाम्रो जीवनमा हरेक दिन कसरी असर पार्छ भन्ने कुरा पनि थाहा पाउनेछौँ।
अब यी प्रश्नहरू सुन्दा त सामान्य लाग्न सक्छ, हैन त? तर यिनको जवाफ नेपालको शासन प्रणालीको मुटुमै लुकेको छ। र रमाइलो कुरा के छ भने यी सबै काम एउटै निकायले गर्दैन, फरक फरकले गर्छन्।
हो, जवाफ यही तीन तहको सरकारी संरचनामा छ। नेपालको संविधानले शासन गर्ने शक्तिलाई तीन भागमा बाँडेको छ: सङ्घ, प्रदेश र स्थानीय तह। अब हामी हरेक तहको काम के के हो त्यो एक एक गरेर किलाउनेछौँ।
ल, आजको यो विश्लेषणमा हामी के के कुरा गर्छौँ त? पहिले त यी तीन तह के हुन् भनेर बुझ्छौँ। त्यसपछि सङ्घ, प्रदेश र स्थानीय सरकारको भूमिका के हो त्यो हेर्छौँ। अनि उनीहरूले कसरी मिलेर काम गर्छन् र आखिरमा यो प्रणाली किन महत्त्वपूर्ण छ भन्ने कुरा पनि गर्छौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट, नेपालका तीन सरकारी तह। आउनुहोस्, यो संरचनाको एउटा खाका हेरौँ न त।
हाम्रो संविधानले शक्तिलाई एकदमै स्पष्ट रूपमा बाँडेको छ। संघीय सरकारले पुरै देश हेर्छ, प्रदेश सरकारले आ-आफ्नो प्रदेश र स्थानीय सरकारले चाहिँ आफ्नो गाउँ वा नगर। यसैलाई भनिन्छ शक्तिको विकेन्द्रीकरण, जसको मुख्य उद्देश्य भनेको शासनलाई जनताको सकेसम्म नजिक पुर्याउनु हो।
ल, अब लागौं सबैभन्दा माथिल्लो तह, संघीय सरकारतिर। यसले वास्तवमा के के काम गर्छ त?
संघीय सरकारको काम बुझ्नलाई एकछिनलाई कल्पना गरौँ न, हामी 30,000 फिट माथि आकाशबाट देशलाई हेरिरहेका छौँ। यहाँबाट देखिने कुराहरू पक्कै पनि ठूला र राष्ट्रिय स्तरका हुन्छन्, जस्तै राष्ट्रिय सुरक्षा, आर्थिक नीति र परराष्ट्र सम्बन्ध।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण काम त देशको सुरक्षा नै हो। सिमानाको रक्षा गर्नेदेखि लिएर देशभित्र शान्ति सुरक्षा कायम गर्ने, यो सबै जिम्मा संघीय सरकारको हो। सेना, केन्द्रीय प्रहरी र गुप्तचर जस्ता निकायहरूले राष्ट्रिय स्तरमा काम गर्छन्, किनभने यी विषयहरू देशको अस्तित्वसँगै जोडिएका हुन्छन्।
त्यस्तै देशको अर्थतन्त्र चलाउने र विदेशसँगको सम्बन्ध पनि संघीय सरकारकै हातमा हुन्छ। जस्तै हामीले चलाउने नोट छाप्ने, ब्याजदर तोक्ने अनि विदेशसँग व्यापार सम्झौता गर्ने, यी सबै काम केन्द्रले नै गर्छ। हामीले तिर्ने भ्याट र आयकर जस्ता ठूला करहरू पनि यही तहले व्यवस्थापन गर्छ।
अब नागरिकता र पासपोर्ट दिनेदेखि लिएर देशलाई जोड्ने ठूला ठूला राजमार्गहरू बनाउने काम पनि संघीय सरकारकै हो। यसको मुख्य उद्देश्य के हो भने देशको जुनसुकै कुनामा भए पनि शिक्षा होस् वा अरू सेवा, एउटा राष्ट्रिय स्तरको मापदण्ड चाहिँ कायम होस्।
ल, संघीय सरकारको कुरा त भयो। अब एक तह तल झरेर प्रदेश सरकारको भूमिका के हो त्यो बुझौँ। अब फेरि कल्पना गरौँ, हामी आकाशबाट झरेर प्रदेशको राजधानीमा आइपुगेका छौँ। यहाँबाट देखिने कुराहरू अब प्रदेश स्तरका हुन्छन्, राष्ट्रिय भन्दा अलि क्षेत्रीय तर स्थानीय भन्दा अलि बृहत।
प्रदेश सरकारले चाहिँ सङ्घ र स्थानीय तहको बीचमा एउटा पुलको जस्तो काम गर्छ, जस्तै प्रदेश प्रहरी, प्रदेशका राजमार्ग अनि प्रदेश विश्वविद्यालय। यो अधिकारहरूले प्रदेशलाई आफ्नो क्षेत्रको आवश्यकता अनुसार विकासका योजनाहरू बनाउन र लागू गर्न मद्दत गर्छ।
अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण तहको, त्यो तह जो हाम्रो जनजीवनसँग सिधै जोडिएको छ, स्थानीय सरकार।
स्थानीय सरकार भनेको त साँच्चै भन्दा आफ्नै घरको ढोकाबाट देखिने सरकार हो। यसले हाम्रो हरेक दिनको जीवनमा सिधै असर पार्छ, जस्तै घरको फोहोर उठाउने, पानीको व्यवस्था गर्ने अनि टोलको बाटो बनाउने जस्ता कुराहरूमा।
हो, हाम्रो दिनदिनैको जीवनसँग जोडिएका कामहरू स्थानीय सरकारले नै गर्छ, जस्तो कि नगर प्रहरीको व्यवस्थापन, हाम्रो घर जग्गाको कर उठाउने, टोल छिमेकका बाटोघाटो बनाउने अनि हाम्रा नानीबाबु पढ्ने स्कुल र स्वास्थ्य चौकी चलाउने। यी यस्ता सेवा हुन् जसले हाम्रो जीवनलाई कि त सजिलो बनाउँछ कि त गाह्रो।
अब यी तीनै तहका सरकारहरू आफ्नो ठाउँमा त छन्, तर यिनीहरूले एक्ला एक्लै काम गरेर हुँदैन, एकअर्कासँग मिलेर काम गर्नै पर्छ। अब यो समन्वय कसरी हुन्छ त्यो हेरौँ न त।
संविधानले यसको लागि एउटा एकदमै स्पष्ट सिद्धान्त दिएको छ: सहकारिता, सहअस्तित्व र समन्वय। यसको मतलब के हो भने यी तीन सरकार एकअर्काका प्रतिस्पर्धी होइनन्, बरु साझेदार हुन्। उनीहरूले एकअर्काको अस्तित्वलाई सम्मान गर्दै सहयोग र समन्वयमा काम गर्नुपर्छ।
सिद्धान्त त सुन्दा राम्रै लाग्यो, तर व्यवहारमा चाहिँ यो कसरी लागू हुन्छ त? आउनुहोस्, केही उदाहरणहरू हेरौँ।
यो तालिकामा हेर्नुहोस् त, कामहरू कसरी बाँडिएको छ। जस्तै शिक्षाको कुरा गरौँ, सङ्घीय सरकारले देशैभरिको लागि पाठ्यक्रम बनाउँछ, तर स्थानीय तहले चाहिँ स्कुल चलाउँछ। यस्तो खालको बाँडफाँडले के गर्छ भने ठूला नीति र स्थानीय स्तरको कार्यान्वयन बीच तालमेल मिलाउँछ। यसले गर्दा काम पनि प्रभावकारी हुन्छ र दोहोरिँदैन।
ल, अब अन्त्यतिर लागौं। यो अलिकति जटिल देखिने तीन तहको संरचनाको खास महत्व चाहिँ के हो त?
यो प्रणालीका दुईवटा मुख्य र शक्तिशाली लक्ष्य छन्। पहिलो, विकासलाई काठमाडौँमा मात्रै केन्द्रित हुन नदिई देशको हरेक कुना कुनामा पुर्याउनु र दोस्रो, शासनलाई सिंहदरबारबाट निकालेर जनताको घरदैलोसम्मै ल्याउनु। यसको मूल मन्त्र नै यही हो, स्थानीय समस्याको स्थानीय समाधान।
आजको छलफललाई सारमा भन्नुपर्दा हामीले के देख्यौं भने शक्तिलाई जनताको नजिक ल्याउनको लागि बाँडिएको छ। हरेक तहको आआफ्नो स्पष्ट भूमिका छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो प्रणाली तब मात्र सफल हुन्छ जब यी तीनै तहले एक अर्कासँग मिलेर समन्वय गरेर काम गर्छन्। सफलताको साँचो नै यही हो।
र जाँदा जाँदै एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान चाहन्छु। के संविधानले सोचे जस्तै यो सङ्घीय प्रणालीले साँच्चै नै सबै नेपालीको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकेको छ त? यो प्रश्नमा विचार गर्दै आजलाई बिदा माग्छु।